दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्न सक्नुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 16 छहरेपानी स्थित छहरेपानी गाउँको यो मेन बाटो जुन यो छ मेन बाटो, यो मेन बाटो चाहिँ पहिला यहाँबाट यसरी थियो, यहाँबाट यसरी थियो। यो मेन बाटोलाई चाहिँ माथि सारेर यो चाहिँ अहिले बाटोको आउजाउ नै बन्द भएको छ र खानेपानीमा पनि एकदम धेरै असर पुगेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ सम्पूर्णले सक्दो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो भिडियो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 16 छहरेपानी स्थित छहरेपानी गाउँको बाटो, जुन यो आउजाउ गर्ने बाटो, यो बाटो पहिला यसरी थियो र यो बाटो माथि सारे पछाडि अहिले बर्खामा चाहिँ यहाँ पहिरो गएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाटो ठ्यारप्पै बन्द छ र यहीँ माथि नजिकै ज्ञानज्योति स्कुल छ। यहाँ स्कुलका विद्यार्थीको आउजाउ गर्ने मोटर बाटो पनि यही हो र स्कुलको सरहरू पनि आउने जाने बाटो यही हो। यहाँ बाटो ठरप्पै भएको छ र माथिपट्टि देख्न सक्नुहुन्छ त्यो गुलाफी रङको पानीको ट्याङ्की हो। ल यहाँ यसरी पानीको पाइप पनि अस्तव्यस्त छ। यो कसैको म्यानेज गर्न सकेका छैनन्। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ यो गाउँलेलाई पानी खान एकदमै अभाव भएको अवस्था हो। ल हेर्न सक्नुहुन्छ है। यो भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर गरेर एकदम ठाउँमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सो यही नै हो। ल हेर्न सक्नुहुन्छ, पहिलाको बाटो चाहिँ यहाँ तलबाट थियो, यहाँ चाहिँ एउटा ठुलो गहरा थियो र यहाँ चाहिँ बाटो उहाँबाट यसरी थियो, सिधा थियो, उहाँसम्म जोडिएको थियो। अहिले यो बाटो माथि सारियो र बाटो माथि सारे पछाडि हिजो अस्ति नै यो पहिरो खस्नमा पुग्यो, हेर्न सक्नुहुन्छ। अनि खानेपानी अस्तव्यस्त कसैले बनाउन सकेको छैन। र यो चाहिँ सक्दो सेयर गरेर कहाँसम्म पुर्याउनु पर्ने हो, यो भिडियो पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ ल प्रत्यक्ष रूपमा भिडियो हेर्न सक्नुहुन्छ। ल